नमस्कार। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम भनेर भनिएको छ। नीतिको र कुनै पनि शास्त्रहरू अध्ययन गरिसकेपछि अन्तिममा प्राप्त हुने निचोड ज्ञान भनेको परोपकार पुण्याय, जसले अरूको उपकार गर्दछ, जसले अरूको परोपकार गर्दछ भनेको त्यो तपाईको निमित्त पुण्य हो। परोपकार पुण्याय पापाय परपीडन। पापाय जसले अरूको निमित्त पाप आचरण गर्दछ, चाहे आफ्नो स्वार्थको निमित्त होस्, चाहे कसैलाई दुःख दियोस्, कष्ट दियोस्, कसैको निमित्त जुन उपकार गर्ने ठाउँमा, परोपकार गर्ने ठाउँमा उनीहरूलाई दुःख दिने, सताउने काम गर्दछ भने परोपकार पुण्य पापाय परपीडनम, आफैलाई नै त्यसले पिट्ने कामहरू गर्दछ भन्ने एउटा शास्त्रको निचोडहरूसँगै हर हर महादेव, जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दै जुन 2081 साल जेठको 1 गतेदेखि यी तीनवटा राशि भनेका कङ्गाल राशिहरू हुन्। यिनीहरूमा केही ठूलो सङ्कटहरू आउँदैछ है, चाहे धर्म सङ्कट होस्, चाहे कुनै पनि मुद्दा मामिला अदालतहरूमा जानुपर्ने योगहरू होस्, जस्ता विविध कुराहरूमा तपाईँ फस्ने योगहरू बन्नेछ। बिना कारण तपाईहरूले अब्जस प्राप्ति गर्ने योगहरू बनेको छ, जसलाई अब्जसी ग्रह भनेर पनि भन्न सकिन्छ भन्ने कुराहरूको बिन्ती हजुरहरू समक्ष छोड्दै तपाईँ यो आध्यात्मिक ज्योतिष च्यानलसँग जोडिनु, पहिलोपटक जोडिनु भएको भिडियोलाई पहिलोपटक प्ले गरेर हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथै भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला भन्ने बिन्ती हजुरहरू समक्ष छोड्दै तपाईहरूको निमित्त कुन कुन राशि हुन् त अब्जसी ग्रहहरू जसले गर्दा तपाईलाई केही हुन दिँदैनन्, केही गर्न दिँदैनन्, केही गर्न लागिरहनु भएको हुन्छ तर खुट्टा तान्ने व्यक्तिहरू आइरहने गर्दछन्। त्यो के कारण हो र कुन कुन राशि हो, ग्रहको प्रभावले हो या होइन भन्ने कुराहरू बुझ्नलाई भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। र पहिलो राशि रहेको छ मिथुन राशि। यदि तपाईँ मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने जेठको महिनाभरि तपाईँलाई खतराको घन्टी बज्छ है भनेर बुझ्दा पनि हुन्छ। तपाईहरूको पाउहरूमा चोटहरू लाग्ने सम्भावनाहरू अत्यधिक मात्रामा वृद्धि भएर बसेको छ। साथै बृहस्पति पनि छ, साथमा पेटसँग सम्बन्धित समस्याहरू पनि नआउला भनेर भन्न सकिँदैन। साथमा शुक्र ग्रह छ, केही स्त्रीको कारणले गर्दा कटघरामा अथवा जेलसँग पुग्नु नपर्ला भनेर पनि भन्न सकिँदैन। त्यसैले गर्दा सूर्य, बृहस्पति र शुक्र ग्रह तपाईको द्वादश स्थानमा गएर बसेको कारणले गर्दा कुनै पनि कारणले गर्दा, स्त्रीको कारणले गर्दा अथवा स्त्री जातिको कारणले गर्दा तपाईले नराम्रो ठाउँहरूमा गएर नराम्रो ठाउँसँग फस्नुहुनेछ, ठक्कर खानुहुनेछ भन्ने कुराहरूलाई पनि यसले इङ्गित गर्दछ। यो कुराहरूलाई तपाईले मध्यनजर गरेर विचार गरेर मात्रै तपाईँ अगाडि बढ्नुहोला। यदि तपाईँ विदेशको लागि केही कुराहरू अप्लाई गरिरहनु भएको थियो, विदेशको लागि केही बन्दैछ कि भनेर सोध्दै हुनुहुन्छ भने कदापि तपाईँहरूको निमित्त बन्ने योगहरू बन्दैन, किनकि भाग्य चम्काउनको लागि तीनटा ग्रह बलशाली हुनुपर्ने गर्दछ, जसको साथमा सूर्य, बृहस्पति र शुक्र ग्रह तीनटै ग्रह द्वादश तपाईँको हानि भावमा गएर बसेको कारणले गर्दा तपाईँहरूको स्वास्थ्यमा पनि केही हानि अवश्यमेव हुनेछ। दुखी बिमारीहरूको योगहरू पनि अवश्यमेव बन्नेछ र सायद तपाईँको निमित्त कुनै पनि कारणले तपाईँहरूको अपरेसन पनि गर्ने योगहरू बन्ला, तर त्यो नभए तापनि तपाईँको निमित्त अत्यन्त नराम्रो छ, उल्टो समय चलिरहेको छ र त्यसैले गर्दा कसैको निमित्त परोपकार गर्छु भन्ने कुराहरू कसैले पनि नसम्झँदा पनि हुन्छ। तपाईँको निमित्त तपाईँले गरेको अर्काको उपकारको निमित्त तपाईँको निमित्त घात बन्न सक्छ। त्यसैले गर्दा तपाईँ सावधानी रहनुहोला। तपाईँ यदि मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने मुद्दा मामिला जाल झेलहरूको योगहरू बनेको छ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुनेहरूको निमित्त पनि अत्यधिक राम्रो छैन। यसमा पनि विशेष गरेर हानि नोक्सानीहरूको योगहरू बन्नेछ। तपाईँ केही कार्य गर्नको निमित्त घरबाट त निक्लिनुहुन्छ, तर बीचमा गएर पनि तपाईँको बाटोमै गएर त्यो कार्यहरू गर्नको निमित्त तपाईँ जानुभएको, तर त पूर्ण हुने योगहरू भने अवश्यमेव बन्दैनन्। केही कारणवश त तपाईँको विचारहरूमा एक्कासी परिवर्तन रहिरहने गर्दछ। तपाईँमा घरमा सोचेको सोच र घरभन्दा बाहिर गएको सोचहरूमा पनि फरक रहने गर्दछ। त्यसैले गर्दा तपाईँको आठौं स्थानमा गएर बसेको छ, सूर्य ग्रह बसेको छ, तपाईँको हड्डीहरू टुटफुट हुने योगहरू पनि बनेको छ। सबैको हुन्छ भनेको छैन। यदि जन्मको सूर्य अरिष्ट भएर बसेको छ र साथसाथै बृहस्पति पनि अरिष्ट गएर बसेको छ भने त्यस्तो योगहरू भने अवश्यमेव बन्ने योगहरू बन्नेछ र साथसाथै गाडी दुर्घटनाहरूको पनि योगहरू बन्दछ। तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने यदि बृहस्पति कमजोर छ, सूर्य कमजोर भइरहेको छ, पिताहरूको सम्बन्धहरू मिल्दैन र तपाईँहरूको चक्षु आँखाहरूसँग सम्बन्धित समस्याहरू छ भने तपाईँले यात्राहरू पनि नगर्नु होला। यात्राहरू गर्दाखेरि पनि सावधानी भएर अपनाउनु भयो भने तपाईँको निमित्त राम्रो हुनेछ, नत्र भनेपछि कुनै पनि दुर्घटना एक्सिडेन्टहरू भने अवश्यमेव हुने योगहरू बनेको छ। र जसले गर्दा पैतृक सम्पत्तिहरूमाथि निधि पहिलेदेखि नै जुन राखेको जुन एउटा सम्पत्ति हुन्छ त्यो सम्पत्तिको निमित्त पनि केही झैझगडाहरू नहोला भनेर पनि भन्न सकिँदैन। त्यसैले गर्दा पैतृक सम्पत्तिहरूको पनि केही आँचहरू रहने गर्दा पितृहरूको पनि आशीर्वाद पनि त्यति भएको छैन र त्यसैले गर्दा तुला राशि हुनेहरूको निमित्त अलिकति सावधानी रहनु पनि अवश्यमेव रहनेछ र साथसाथै निद्राहरूमा पनि खडबड हुने अथवा डिस्टर्ब हुने, विशेष गरेर केही सपनाहरू नराम्रा प्रकारका सपनाहरू देख्ने, भयभीत भएका, केही मुद्दा मामिलाहरू भएका, केही यो डरलाग्दा भयानक जुन सपनाहरू देख्ने योगहरू पनि अवश्यमेव बनेको छ तुला राशि हुनेहरूको निमित्त। र अर्को अन्तिम राशि रहेको छ धनु राशि। धनु राशि हुनेहरूको निमित्त त शरीरहरूमा रोगै रोगको स्थिति बनेको छ। शत्रु जति राम्रो काम गर्दै जानुहुन्छ त्यति तपाईँको खुट्टा तान्ने व्यक्तिहरू अवश्यमेव हुन्छन्। हो, राम्रो काम गर्नेको निमित्त सधैँ खुट्टा तान्ने व्यक्तिहरू हुन्छन्, तर पनि तपाईँको निमित्त अवश्यमेव शत्रुहरूले नै तपाईँको आफ्नै दाजुभाइहरूले पनि तपाईँको खुट्टा तान्न पछि हट्ने स्थिति छैन। त्यसैले गर्दा रोग, ऋण, रिपु, शत्रु, आकस्मिक सङ्कटहरू भने अवश्यमेव तपाईँहरूमा छाइरहनेछ। त्यसैले गर्दा यी तीनवटा राशि जुन मिथुन राशि, तुला राशि र धनु राशि र रोग सँगसँगै तपाईँको निमित्त आक्रामक रोगहरू लाग्ने, चोटपटकहरू लाग्ने, शरीरहरूमा बिमारी हुने, दुखी हुने जस्ता विविध कुराहरू त रहन्छन् नै। यिनीहरूको समाधानको निमित्त तपाईँले भने सूर्यको आराधना अवश्यमेव गर्न सक्नुहुनेछ। नत्र भने तपाईँको पितासँगको सम्बन्धहरू पनि एक आपसमा टुक्राइदिने गर्दछ। पिता पुत्रहरूको सम्बन्धहरूमा पनि खटबाट उतार चढावहरू अवश्यमेव ल्याउने योगहरू बन्दछ धनु राशिको निमित्त। त्यसैले गर्दा तपाईँ सावधानी रहेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको निमित्त अत्यधिक राम्रो हुनेछ। यी भनेका तीनटा राशिहरू भनेको निमित्त जुन जेठको महिना भनेपछि असाध्यै नराम्रो रहेको छ। जुन रहेका छन् मिथुन राशि, तुला राशि र धनु राशिको निमित्त सावधानी भएर सूर्यको आराधना गर्दै तपाईँ अगाडि बढ्नुभयो भने ओम घृणी सूर्याय नमः भन्दै जपहरू गर्दै अगाडि बढ्नुभयो भने अवश्यमेव तपाईँको जीवन अथवा तपाईँको जुन समय छ त्यो समयलाई आफ्नो जुन मार्ग निर्देशनमा अवश्यमेव ल्याउन सक्नुहुनेछ भन्ने बिन्ती हजुरहरू समक्ष प्रस्तुत गर्दै म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।